ल गाइस, हुस्सोमा बवाल। जाऊ जाऊ। वाह, दाउरा हालेर रोक। बल्ल बल्ल ब्रेकले काम गर्दैन भने अघि साँच्चै। ठोको ठोको। वाह, ठोको ठोको, झुन्डे झुन्ड्यो। ल यस्तो डेन्जर ठाउँ छ है गाइस। जाऊ जाऊ। Hello guys, welcome back to my YouTube channel and welcome to new vlog guys है। I hope सबैजना सन्चै मस्त अनि आराममा हुनुहुन्छ होला गाइस है। हामी पनि आराममै छौँ। आज चाहिँ स्पेसल डे हो गाइस। आज चाहिँ रक्षाबन्धन अनि जनै पूर्णिमा दुइटै एकै दिन परेको छ गाइस है। अब सबैजनालाई रक्षाबन्धन लगाउने, जनै पूर्णिमा लगाउनेलाई एकदम शुभकामना छ रक्षाबन्धन र जनै पूर्णिमाको। आज चाहिँ हामी रेडी अवस्थामा छौँ है। आज केही स्पेसल हुनेवाला छ गाइस है। हामी चाहिँ केटाहरूसँग प्लानिङ गर्दैछौँ कहाँ कहाँ जाने भन्ने कुरा अझैसम्म फिक्स भएको छैन गाइस है। अब केटाहरूसँग प्लानिङ भइरहेछ कहाँ जाने भन्ने कुरा, तर फिक्स बिहानदेखि अझैसम्म भएको छैन है। अब उतै गएर फिक्स हुन्छ गाइस। अहिले चाहिँ हामी किचनमा छौँ है। अब हाम्रो किचन चाहिँ यस्तै छ। ल किचन टुर यस्तो छ गाइस है केटापार्टीको। ल अब बहिनी आएपछि हामी राखी बाँधेर त्यसपछि हामी घुम्न लाग्नुपर्ने हुन्छ गाइस है। ल गाइस, हामी चाहिँ बहिनी आइसक्यो, अब हामी चाहिँ राखी बाँध्नुपर्छ।
3 4 राखी बन्धन।
राम्रो राम्रो भन्नु है बहिनीले।
मनमा नै भन्ने हुन्छ।
मनमा नै।
ल हाम्रो पूजापाठ हुँदैछ गाइज। अब चाहिँ हामी राखी लाउने।
राखी चाहिँ बब्बाल छ हो, राम्रै छ त।
चाना पुस्नु पऱ्यो कि। के हाल्नु त्यसलाई?
राम्रै छ।
राखी त कस्तो घुम्ने खाले छ। हेर्न सक्नुहुन्छ यहाँ गाइजहरू।
ल राखी अब गाइजहरू
गाइजहरू यो भन्छ रक्षाबन्धन।
रक्षाबन्धन मिठाई खानेको हतार हो गया रे गाइज।
गाइज रेडी भइसकेको रहेछ तिमी।
बस यति हो, दामी।
मुख हेर्ने हो।
ल हेर्नुहोस् गाइज, जुम करके देखो रे गाइज।
हेर्नुहोस् गाइस, यो त भ्याउँछ होला, यो त मेरो झन् मोटो छ, म यतिमा बाँध्छु।
आफूलाई पनि देखाउ न, फर्कन आउँछ खै म देखाइदिन्छु।
ए टाउको मात्रै आएछ।
राखी बाँधियो गाइज चाहिँ अब हामी मिठाई खान्छौँ।
म त खान्न, म त राखी मात्र खान्छु।
बस राखी मात्रै बाँध्यो, मिठाई खाएन।
खाएँ नि।
ए यता ल्याऊ, यता ल्याऊ, सबै सकाइदिने हो।
ल फाइनली 1 2।
ए रेनकोट बोक्ने बिर्सेँ।
यता यता।
रेनकोट बोक्नु बिर्स्यो, अहिले बोकौँला है।
लगाउनुपर्छ।
छाता पनि लगाउनु पर्छ क्या।
छाता किन लाग्ने, मसित छ त रेनकोट।
खाऊ खाऊ न,
नखाने।
खानुहुन्छ, अलिअलि पनि खानुपर्छ।
थोरै खानुपर्छ।
अघि नै खाइसकेको दिदीले खाऊ न।
बास राख, खाऊ खाऊ। अर्को मिठाई, अच्छा वाला मिठाई खाऊ अब।
खाँदैन त।
त्यस्तो
अच्छा वाला मिठाई हेरे म फेरि दुई तिनचोटि लाने पनि एकचोटि हुन्छ,
दाहरूलाई टिका खोइ
हुन्छ।
एकचोटि।
लायो त टिका लायो त।
एकचोटि भयो होइन। मुख मिठा हो गया रे गाइस, अच्छा वाला मिठाई खा लिया।
राम्ररी पढ्ने, राम्ररी गर्ने है, एकदम आमाबाबुको नाम रोसन गर्ने, टाक्क लाएर भन्ने आशीर्वाद त्यही हो नि।
चाहिँ
ल बाई बाई।
ए चक्लेटहरू यो साटो हो,
ल बहिनी, राम्रोसँग पढ्ने, ज्ञानी हुने, अनि आमा बुवालाई नथर्काउने, भाइलाई नपिट्ने होइन, त्यही हो आशीर्वाद है।
उल्टो हो नि फेरि
ल
पिट्नुपर्छ बेला बेला।
ल गाइज, अब हामी चाहिँ लाग्छौँ एकछिन है, अब घुम्नतिर लाग्छौँ, कता जान्छौँ सबै कुरा बवाल देखाउँछौँ आज है। ल गाइज, हामी चाहिँ फाइनली अहिले गाडीको छेउमा छौँ है। अब गाडी चाहिँ प्याक भइसक्यो। अब एकजना मामा आउँदै हुनुहुन्छ, मामालाई पर्खाइमा छौँ हामी। के हुँदैछ भन्छ यहाँ भ्लगर भन्छ, यहाँ अर्को भ्लगर भन्छ है, भ्लग ठोकिन सक्छ आज। ल भ्लगमा हाई गरिदिनुहोस्, हाई, ह्याप्पी दसैँ। ओ नाति हेलो गर्ने बाजेलाई, हेलो। ल रेडी भइसकेको छ हाम्रो गाडी चाहिँ। अब यहाँ टोलीहरू सब निस्किसके। ओहो भाइ हाई गरिदिनु न। ल भाइ पनि रेडी। ओहो सम्धि, ओहो सम्धि भेट भयो है। भेनाजी नमस्कार है।
ल भेनाजु पनि आउनु भएछ, स्वागत छ। ल के भयो,
आउने मान्छेलाई स्वागत गर्ने जस्तो छ।
मामालाई सरप्राइज दिने हो।
के भयो यहाँ पल्लो गर्ने बोल तपाईँ मेन मान्छे ल।
ल ल ल, आजको हाम्रो प्रोग्राम के हुन्छ मनोज सर, अलिकति भनिदिनु पर्यो।
उहाँ हो मेन मान्छे। केही छैन, केही छैन। होइन भन्नु पर्यो त बुढा। के लिएर जाने भन्दैछु त मैले। भन्नु न के लिएर जाने कस्तो।
के लिएर जाने भन्ने कुरा मनोजले फिक्स गरेपछि थाहा हुन्छ गाइज है।
फिक्स हुँदैछ बस्न 2 सेकेन्ड पछि। पुरै मुखै घुमाइदिने कि मामाले।
लास्टमा पुरै चाउचाउ लगेर अरू के लगाउने अरे, भुजा लगाएर पार्टी हुन्छ जस्तो लागिरहेछ है।
चाउचाउ भुजा।
अब यहाँ घामले पनि चर्किरहेछ गाइज है, घाम लाग्ला जस्तो छ, पानी पर्ला जस्तो छ माथितिर। अब यहाँ मामाको पर्खाइमा छ, मामालाई सरप्राइज दिने कुरो छ गाइज है। यहाँ भान्जाले पनि दिने हो, के छ भन्नु,
अँ मामा। छ मामा, धेरै छ।
मनमै राख्ने हो।
अँ।
ल सानो मान्छेलाई सोधौँ केही छ भन्नु।
1 लाख दिन्छ नभए।
यत्र मान्छे यहाँ आइसके, तिमीलाई अलिकति रमाइलो लाग्यो कस्तो लाग्यो?
बाबाले पठायो भने 1 लाख दिन्छ।
रमाइलो।
रमाइलो लाग्यो। ल गाइज अब हामी चाहिँ एकछिनमा लाग्छौँ, यहाँ मामालाई पर्खिरहेछौँ है। ल गाइज हामी चाहिँ लाग्यो, काभ्रेली सम्धि लाग्यो गाइज। अब है हामी चाहिँ यहाँ सामान सुमान किनेर बोरा भरिसक्यो है। स्पोन्सर हाम्रो है आजको स्पोन्सर। अब यहाँ टोलीहरू चाहिँ पुरा समातिरहेछ। Excuse me. पछाडिबाट दियो गाइज, दियो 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 दियो। ओए धुलो चाहिँ लास्ट आउने रहेछ है। अब गुच्चीको चस्मा लगाउँछु गाइज म। ओइ ओइ ल गाइज हामी चाहिँ अहिले चापागाउँमा पुग्यो है। यहाँ चाहिँ लाखे रहेछ अगाडि है, लाखे चाहिँ नाच्दैछ, पैसा माग्दैछ जस्तो लाग्यो। अब हाम्रो चाहिँ के हुन्छ भन्ने कुरो हो। हाम्रो त यस्तो ध्वस्त पारामा धुलो माटो खाँदै आइयो है। अब हामी सिधै लागौँ भनेको अगाडि चाहिँ लाखेले रोकिरहेको छ यहाँ। ए पैसा माग्दो रहेछ। ओए ओए रोक रोक रोक, वा लाखे, लाखेलाई पैसा दियो। ओए ए पैसा माग्दो रहेछ ल। ओहो खतरा लाखे गयो, लाखे भन्दा बढी त हामी छौँ त है। ल केटाहरू लाग्यो अब चापा गाउँबाट पुत्तेल। नाच्यो लाखे नाच्यो, ल है नाच्यो लाखे नाच्यो, बस खतरा दियो केटाहरू। ओ अर्को नाच्यो लाखे, बस ल लाखे भेटिने रहेछ गाइज चाहिँ बाटैभरि। ल गाइज हामी चाहिँ एकछिन वाकमा हिँडेछौँ है। यसो गर्मी भएर हामी चाहिँ हिँड्दैछौँ, हल्का हावा खाँदैछौँ है। ल टोलीहरू चाहिँ सब एकछिन वाक गर्नुपर्ने हुन्छ है। मनोज सरले एकछिन वाक गर्ने भन्नुभयो, त्यही भएर हामी चाहिँ वाकमा छौँ। ल टोलीहरू यता छन्, हामी चाहिँ बिस्तारै जान्छौँ। मेन हाइवे चाहिँ भेटिसक्यो। यहाँ टाइम चाहिँ आज पनि उस्तै भयो गाइज, अलि ढिला भयो है। अब समय त्यस्तै हो, छिटो जान्छौँ भन्दा भन्दै ढिला हुने रहेछ गाइज है। त्यही भएर हामी चाहिँ अब लाग्दैछौँ। फेरि उता गएर बसमा बस्नुपर्छ, ए उता गएर गाडीमा बस्नुपर्छ गाइज है फेरि। अब यता मामाहरू हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ निस्केको एकछिन है। वाकमा हिँड्दैछन् टोलीहरू, नभए 1500 2000 चाइट हुन्छ गाइज है। उता गएर बस्छौँ हामी गाडीमा है त। ल अहिले चाहिँ शान्त ठाउँमा आयो है, रमाइलो। अहिले रमाइलो होला जस्तो छ गाइज है। यहाँ हेर्नुहोस्, यो एकदम खतरा ठाउँमा पुग्यो हामी चाहिँ। तल चाहिँ मामाले एकजना तिनवटा बाइक, ए तिनजना एउटा बाइकमा आएछन् है, समात्नु भएको रहेछ। अलिक उता झारेर आयो भने हुन्थ्यो भन्ने कुरा गर्नु, त्यो पनि ठिकै कुरा गर्नुभयो हो कि होइन भन्नुहोस्। अनि देखि देखि ट्राफिकलाई तिनवटा चढाएर लगेपछि चिट काट्दैन, ट्राफिकलाई हेर्नु भएन नि, हो कि होइन?
गाई हाम्रो पनि पहिला त्यही ट्राफिक थियो।
त्यही उहाँ पनि पहिले ट्राफिक रिटायर हो, त्यही भएर उहाँलाई अलि रिस उठ्छ हेपेको होइन।
अनि भएन।
हेप्नु भएन, कामको सम्मान गर्नु पर्यो।
बास गाडी।
हामी पनि बाटोमा झऱ्यौँ र गाइज बचेन, अब 2000 को चिट पर्थ्यो होला आज पनि। त्यही भएर हामी खोलाबाट जाँदैछौँ है। यो ओए
उहाँको गाडी झन्डै फेल भयो।
धन्यले ब्रेक फेल। ल यस्तो बबाल ठाउँ है। यो चाहिँ हाम्रो लेले जाने बाटो, हेटौडा जाने बाटो यतै पर्छ गाइज। अब बाटो कहाँ कहाँबाट हो?
उहाँको पनि भिडियो यस्तो एकदम आनन्द लिनु भएको छ उहाँले एकान्तमा।
ए उहाँ हेर्नुहोस्, एकान्तमा हेर्नुहोस् उहाँ चाहिँ है। ए डराउनु भयो क्या, डराउनु भयो। इन्टरभ्यू लिन गएको थिएँ गाइज, म चाहिँ डराउनु भयो। यहाँ चाहिँ एकजना छ, ओहो एउटा यहाँ रहेछ है शीतल। यो चाहिँ सेक्युरिटी गार्ड हो गाइज है। उहाँ पनि हामीलाई लिन आउनु भयो भने हामी चाहिँ हिँड्दै जान्छौँ भनेर हामीले पठाइदियौँ है। ल टोलीहरू यहाँ, अब फेरि हाम्रो गाडी लोड हुन्छ यहाँबाट है।
अनि तपाईँको यात्रा कस्तो भयो भन्नु नि तपाईँ त अब।
तपाईँहरूको यात्रा कस्तो भयो भनिदिनुहोस् त।
रमाइलो।
रमाइलो भयो।
रमाइलो एकदम।
यसको लागि दुई शब्द जाओस्।
छैन नि यहाँ दुई शब्द।
जेब्राबाट बाटो काट्दैछौँ हामी चाहिँ। ल हाम्रो गाडी चाहिँ यता छ गाई चाहिँ, हामी चाहिँ यसरी हिँड्दैछौँ लखर लखर। ओए पहिरो जाँदो रहेछ यहाँ पनि। ल हाम्रो ग्याङ आयो, अब यताबाट फेरि गाडी लोड। ओ नाति नाति है, नाति त पुरै भुस, नाति त भुस है सुतेर पुरै। ल अब फेरि लोड हुन्छ हाम्रो ग्याङ। लोड गर लोड गर। गाडी साउलाई चित्त बुझेन अरे भाइले चलाएको, अब आफै चलाउने रे, अब ब्रेक लाग्दैन भन्छ। हामी लाग्यौँ है, ब्रेक लाग्दैन भने आफू अब थाहा हुन्छ यहाँ।
अब उसको भर छैन है फेरि।
ब्रेक लाग्छ लाग्दैन अब थाहा हुन्छ।
उसको भर छैन है।
ल ल ब्रेक लाग्छ लाग्दैन अब थाहा हुन्छ है। ल
मलाई यसो हेऱ्यो त्यही भने।
अरे पहिरो आएछ यहाँ खतरा यार, यस्तो आउँदो रहेछ यहाँ पनि। ल लाग्यो हामी चाहिँ अब। ल गाइज हामी चाहिँ भद्रकालीको मन्दिरको छेउमा पुग्यो है। यो भद्रकाली मन्दिरमा नि के पहिरो आयो थियो है। है खोला चाहिँ रातो छ है। ओए माथिबाट केले हान्छ यार धन्नैले। यही हो मन्दिर। ओए खतरा। ओए त्यो टिका भैरवको एरिया गाई चाहिँ हामी यहाँबाट लाग्यो अगाडितिर फिलिली। मौसम चाहिँ बवाल भइरहेछ है। ल यस्तो दामी मौसम फिलिली कस्तो लाग्यो? मजा आयो?
सम्पूर्ण नेपाली जातिहरूलाई रक्षाबन्धनको शुभकामना हुन्।
ओहो ल यहाँबाट हामी लाग्यो माथितिर।
यही बाटो रमाउनु
यो बाटो खत्तम छ भन्छ नै माथि,
बाटो त खत्तम छ त।
त्यही बाटो खत्तम छ अरे। ल गाइज हामी चाहिँ यहाँ पुग्यो गाउँतिर है, डाँडातिर। हामी चाहिँ काफल डाँडातिर जाँदैछौँ अब।
Hi guys.
ल गाइज हामी काफल डाँडा।
So guys,
ओइ ट्राफिक हुन्छ कि यहाँ? ल खतरा पारीतिर डाँडा काँडा हेर्नुहोस् है। ओइ ओए गुम्बा आयो रे, गुम्बा आयो।
नमस्ते आमा।
ल यस्तो ठाडो उकालो रहेछ है, डेन्जर
मैले यिनलाई भन्छु त,
पोखरामा सारन
उकालो चाहिँ खतरा
अरे देश विदेशमा लाग्ने सारा किन्ने किन
हामी अहिले यो डाँडामा छौँ, सारङकोट डाँडामा।
है।
डाँडा काँडा पहाड पर्वत ढोकु ढोल्का जहाँ गएर पनि जस्तो हिर्दम शाहले गरे नि
ल
गाइदिनु त गीत।
गीत गाए।
त्यस्तै गरिदियो त।
आयो ओए वाउ ओइ कुकुर आयो।
गाडी
ओए ओए
आइज आइज।
आइज भान्जी आइज।
हो यसमा यो
ओए पुलिस आयो, पुलिस पुलिस आयो, नकराउनु है केटा अहिले।
कार्पेटहरू हालिदियो आएकै उसमा।
ल डाँडामा आएका चाहिँ बवाल ठाउँ। वाह हेर्नुहोस् लिची फल्या हुन्छ यहाँ चाहिँ है।
हो यही उसमा हालिदियो क्या। यो वाला हो, यो वाला।
वाउ ओखरको रुख हो कि के हो यो? ठ्याक्क डाँडामा पुग्यो हामी चाहिँ है।
लप्सीको बोट। ओहो लप्सी टिप्नुपर्छ आउँदाखेरि।
ल के हो यो? लप्सी हो ओखर हो के अर्कै छ? ओइ ओइ ल डाँडामा गए चाहिँ वारी डाँडा पारी डाँडा, हामी चाहिँ बिचको डाँडामा है।
बजार पुल हो त्यो। वाह वाह वडा कार्यालय हो।
वडा कार्यालय, वडा कार्यालय पुग्यो गाई चाहिँ, वडा कार्यालय पुग्यो। ल पारीतिर चाहिँ बवाल सिन छ है। केटाहरू चाहिँ यसरी जोसिरहेको छन् मजाले। ल खाल्डो आयो,
बा आउनु अगाडिबाट।
बा आउनु भएको छ, बाटो खाली गरिदियो है बालाई। ल गाइज खतरा ठाउँ पुगिसक्यो हामी चाहिँ। अर्को बाटो ब्लक रहेछ उताको, हामी चाहिँ यताबाट आयौँ है।
ए भन्नु।
यहाँ चाहिँ यस्तो डेन्जर बाटो रहेछ है। ल यहाँ घर हेर्नु, ओए भत्किएछ यहाँ। यहाँ चाहिँ यस्तो छ गाइज चाहिँ, डेन्जर ठाउँबाट हामी चाहिँ जाँदैछौँ। माथिबाट पहिरो आइरहेछ। अर्को बाटो जानु लागि त ब्लक भएछ गाइज चाहिँ, फेरि अर्को बाटो डाइभर्ट भयो भने चाहिँ अब ट्याक्क कहाँसम्म पुग्छौँ भन्ने कुरा। भ्यू टावर मेन चाहिँ हाम्रो गन्तव्य भ्यू टावर हो है। अब भ्यू टावर पुगिन्छ है पुगिन्न भन्ने कुरा है। ओए ल यस्तो छ है। ल है ल गाइज, हामी चाहिँ दाउरा खोज्दै हिँड्दैछौँ है। दाउरा चाहिँ अब तलतिर थियो, गाडी रोकेन, अब गाडीको साउले यस्तो बाटो रहेछ यहाँ। आफू चाहिँ लागिसक्यो अगाडि, हामी दाउरा खोज्दैछौँ। यहाँ चाहिँ यस्तो भिड रहेछ गाइज चाहिँ, डेन्जर बवाल हो। पारीतिरको भ्यू हेर्नुहोस् गाइज चाहिँ, बवाल वाह। यहाँबाट देखाउँछु गाइज चाहिँ। ल सेट बादल कति छिटो उड्दैछ हेर्नु त। भ्याली पनि खतरा देखिन्थ्यो, आज हुस्सु लागेर ध्वस्त भयो गाइज चाहिँ। बर्खा मासमा यस्तै हो, धरर देखिँदो रहेछ देखिँदा, तर बादल लागेर कस्तो भएको छ है। यो टक्क यहाँबाट सबै देखिने रहेछ, देखिँदा गाइज चाहिँ धरर सानो देखिरहेछ। अब कसरी छुट्याउने यहाँबाट त देखिँदै देखिन्न, आँखाले त अलिअलि देखिन्छ है। अब दाउरा खोज्दै हामी लगभग गन्तव्यको नजिक नजिक छौँ है। यो चाहिँ ललितपुरमै पर्छ गाई चाहिँ, देवी चौर भन्ने ठाउँ हो। भ्यू टावर छ भन्छन् गाई चाहिँ। माथि गएर हेरौँ, यहाँ बाटो यस्तो डाँडा चाहिँ हो, माथि चाहिँ हुसै हुसो छ जस्तो लाग्यो। हामी चाहिँ अर्को बाटो आउने भनेको उताबाट पनि बन्द रहेछ गाई चाहिँ, डाइभर्ट भएर रहेछ। अनि फेरि हामी यतैको बाटो आउनु पऱ्यो। त्यही भएर हामी दाउरा खोज्दै जान्छौँ। यस्तो यस्तो दाउरा पनि यो चाहिँ गरौँ रहेछ, यो त बन्दुक जस्तो छ त गाई चाहिँ। या खतरा, यो नलैजाउँ गरौँ भन्छ है। अब दाउरा खोज्दै जान्छौँ गाई हामी, सिधै माथि लेकतिर भेट्छौँ गाई। यहाँ चाहिँ बाटो चाहिँ ध्वस्त रहेछ है। ल हेर्नु त, यस्तो बाइक लिएर आएपछि तनाव हुने रहेछ। ल यस्तो डेन्जर ठाउँ रहेछ, त्यही भएर झारे रहेछ मान्छे बाटो भएर दाउरा ल्याऊ भनेर। टाप यस्तो टायर पुरै घिस्रिँदो रहेछ, कालो भइसक्यो है। ल हेर्नु, वाउ, मौसम चाहिँ आनन्द चिल पारामा छ गाई चाहिँ, फ्रेस हावा, हल्का हाइकिङ चाहिँ हान्दैछौँ हामी। अब लाग्छौँ हामी माथितिर। ल ल गाइज, हामी चाहिँ फाइनली सानो सैलुङ पुग्यो है। यहाँ भ्यू टावरको नजिकबाट हामी चाहिँ माथि जाँदैछौँ डाँडातिर। यो पारी चाहिँ भ्यू टावर हो। ओए ओए ओए, यो भ्यू टावर गाइज चाहिँ। ल टोलीहरू, ओहो, ल हामी चाहिँ सानो सैलुङ पुग्यो गाइज फाइनली। माथिको डाँडा, वाउ सैलुङ। अब यता पारी चाहिँ भ्यू टावर भयो गाइज है। हामी माथि जाँदैछौँ पहिले, अब खानेपिने प्रोग्राम हुन्छ, त्यसपछि भ्यू टावर जान्छ हामी। अहिले चाहिँ यता सानो सैलुङ। ए गाँजा मकै सब रहेछ है,
गाँजा पिच रोपेछ यार।
यो त खेती नै हो।
काउली काउली काउली।
काउली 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 खर्का, काउली खर्का, एमाजोनको जङ्गल आयो। ल खतरा ठाउँमा आयो गाइज हामी चाहिँ है।
दाउरा चाहिँ हाउ
ओए दाउरा यहाँ रहेछ त माथि
पानी किन्नै नपर्ने रहेछ नि, धारै छ यहाँ।
हो र।
जाऊ।
ल रहेछ त। पानी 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 पानी। ओए
जाडो हुन लाग्यो यार।
जाडो हुन्ला है। वाउ, हामी चाहिँ जङ्गलतिर आयो, जङ्गल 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 राइड हुँदैछ गाइज चाहिँ, एकदम बबाल। ल ल दाउरा खामी,
उके छ यहाँ दाउराको। दाउरा मनोज, दाउरा दाउरा
दाउरा दाउरा दाउरा,
मुडा भने मुडा,
केही सुन्दैन, सिधै सिधै डाँडामा लग्छ मनोजले।
त्यत्रो मुडा हाल्नु पर्ने यार।
राइट, पारीतिर त डेन्जर यार, हुस्सो लाग्यो राइट। ल गाइज, हामी चाहिँ दाउरा हन्टिङ गर्दैछौँ है, दाउरा खोज्दैछौँ। यहाँ टोलीहरू गाडी रोकेर तल पुरै यहाँ छाप छाप पुरै जङ्गलभरि टोलीहरू फैलिसके है। दाउरा खोज्दैछौँ हामी चाहिँ। अब तल चाहिँ मेन भ्यू टावर रहेछ क्या चाहिँ, त्यहाँ अब आगो बाल्ने अलि झ्याउ हुन्छ भनेर हामी चाहिँ माथितिर आएको जङ्गलतिर है। यहाँ चाहिँ ओए बाघ भालु बस्ने जस्तो ठाउँ रहेछ क्या चाहिँ, यहाँ चाहिँ बाघले अट्याक हान्ला जस्तो छ क्या चाहिँ। ल दाउरा हन्टिङ चाहिँ खतरा हुँदैछ। खुरुन्दाना भने के हो?
बोरामा होला खुरुन्डाना। यो दाउरा हन्टिङ गर्दैछ यहाँ। वा ओए केटाहरूले के ल्यायो यहाँ? मुढा त खतरा ल्याएछन् त यार। यो शिवरात्रि नै हुने भयो यहाँ। हो, मासु पसललाई चाहिँ हुने रहेछ यो। यो खतरा मुढा यहाँ। यो पनि हाल्ने गाडीमा। ल पानी हेर्नु त, हुस्सोले पानी परे जस्तै। हैट, माथि घुम्ने ठाउँ छैन अरे। ल गाइस, हामी चाहिँ अब तलतिर लाग्यो है।
लाग्यो।
के छ सम्झी?
सम्झी के गर्ने, यस्तो चिसो छ है, तर पानी आएन, तर एक्कासी चाहिँ के अरे यो पुरै पानी एकै ठाउँ झार्ला जस्तो भइरहेछ, कुल भइरहेछ है। अनि
त्यसको पानी परेको खण्डमा केही उपाय छ?
छ नि, यो कभर खोल्ने टक्क भिज्यो भने केही फरक पर्दैन, किनकि सहरको धुलोभरि यहाँ लेकमा आएर फाल्ने सफा गर्ने।
के छ? सफा हुन्छ, पाप कटिन्छ होइन?
पाप कटिन्छ बस, फाइदा छ यही हो फाइदा।
ल गाइस, पाप कटिन्छ यहाँ अब पानी पऱ्यो भने है।
फेरि
यस्तो दाउराहरू ल लोड गर है बाबुलाई बिस्तारै है।
यो हालिएन, यो किन हो?
ल ल हामी फेरि अब गन्तव्यतिर लाग्यो। यस्तो दाउरा सौरा लोड गरेर है। जाउँ जाउँ गुरु, जाउँ जाउँ। ल यहाँ चाहिँ यस्तो दाउरा सौरा सब आइसक्यो है। अब हामी फेरि तलतिर लाग्नुपर्ने हुन्छ। यहाँ बसेर खाने जस्तो माहौल देखिएन है, यस्तो हुस्सो लागिसकेको छ है, डेन्जर। ल ठुलो मुढा ए 1 2 3 जोर लगा के हिंसा। वाइ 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 गाडी हिँड्यो। एकछिन एकछिन, यो 1 2 3 बस। यो अब मान्छेलाई च्याप्ला है, जार चाहिँ नकुचोस्, कहाँबाट झरेछ हौ। ल न्यापकिन छ, यो चाहिँ डेन्जर छ है। हो ठेलिदिनु हो हो भयो। ल अब जाउँ, लोड भयो दाउरा भइसक्यो। जाउँ जाउँ, अलि तल हेरौँ ल। जाउँ जाउँ, ओइ जाउँ जाउँ, स्टार्ट भयो गाडी। ल गाइस हुस्सोमा बवाल, जाउँ जाउँ। वाह अच्छा वाला राइडिङ भयो रे। दाउरा हालिदियो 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 भन्छ, हालिदियो। रोको रोको, दाउरा हाल्ने रोको। बल्ल बल्ल ब्रेकले काम गर्दैन भने अघि साँच्चै। ठोको ठोको, वाउ ठोको ठोको, झुन्ड्यो झुन्ड्यो। ल यस्तो डेन्जर ठाउँ छ है गाइस। जाउँ जाउँ, ल ल जाउँ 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 जाउँ। अब आया टाउको ठोकियो, टाउको ठोकियो। ल यस्तरी जाँदैछन् टोलीहरू है। ल
कहाँ यहाँ बस्ने त?
ल यहाँ भिड। ल मकैबारी दर्याम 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 दर्याम।
बारी दर्याम दर्याम
ल जाउँ जाउँ। ल मुसो लागेको छ है डेन्जर गाइस है चारैतिर। अब हामी टक्क मासु पोल्ने ठाउँतिर लाग्छौँ है। यहाँ चाहिँ डेन्जर हुसोले ध्वस्त बनाइसक्यो। ल केटाहरू चाहिँ सब आइसक्यो, दाउरा टन्नै छ है।
है सम्झे, हामी यहाँ छौँ है यता।
ल ल सन्डे हामी यता। ओए ल डेन्जर अवस्था, पानी पोखेला जस्तो छ है।
पानी उठ्यो, पानी उठ्यो, पानी उठ्यो, पानी उठ्यो, पानी।
ल त्यसो लगा रे। ओहो मजा आयो,
मजा आयो,
कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदमै रमाइलो। यहाँ हैसा लागेको छ गाइजहरू हो, धेरै चिसो छ।
हो रमाइलो भयो।
रमाइलो भयो।
ल गाइस यहाँ चाहिँ हाम्रो रमाइलो हुँदैछ है। हामी चाहिँ जङ्गलबाट एकदम हुर्सो खाँदै जाँदैछौँ। अहिले मेन मासु पोल्ने ठाउँमा जान्छौँ गाइस हामी है। ल ओ अँ डाँडामा
अघिको ठाउँमा त्यो डाँडा हो, त्यो यस्तै खाँदै थियो त हो।
हो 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 त्यहीँ जान्छौँ। ओए ल गाइस हामी चाहिँ यहाँ फाइनली पुग्यो। अब डाँडातिर माथि गएर मासु पोली खान्छौँ हामी है। अब माथितिर गएर
होइन, हजुरलाई केही पर्दैन, जानु। अहिले केटाहरू लिएर आउँछु।
चिसो चाहिँ लैजानु पऱ्यो।
चिसो भनेर
हो, त्यही लैजानु।
कोहीले चिसो, कोहीले छ्याङ, कोहीले पानी।
मलाई पानी बोकिन्छ सिधा।
पानी लागे मिलाम। ल ल गाइज, यस्तो पनि छ हामीसँग। के हो यो? मोही पनि ल्याएको छौँ। यो मोही राखिदियो त भान्जा पहिले, यो फेरि प्याच जाला र बिचरा दुइटा मात्रै छ। ल गाइज, अब माथिबाट टोलीहरू सब सामान सुमान निकालेर हामी दाउरा सौरा माथि अड्डामा लगेर भेट्छौँ गाइज है त।